दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल 77 पोस्ट र म प्रस्तुतकर्ता उपेन्द्र देवकोटा पुनः एकपटक एक एक्सक्लुसिभ रिपोर्ट लिएर उपस्थित भएको छु। भवन निर्माणको कार्य काठमाडौँमा धमाधम सुरु हुँदै 2072 सालको विनाशकारी भूकम्प पश्चात काठमाडौँ उपत्यकामा 4 वर्षपछि भवन निर्माणको कार्य सञ्चालनमा आएको छ। अहिले 9वटा पुरातात्विक भवनहरूको निर्माण भइरहेको छ। सहरी विकास तथा भवन निर्माण विभाग बबरमहल काठमाडौँले भवन निर्माणको कार्यलाई सञ्चालनमा ल्याउन अनेकौं प्रयास गरे पश्चात यही आर्थिक वर्ष 76-77 को सुरुदेखि नै पुनर्निर्माणको कार्य गर्न निर्देशन दिएको छ। गत आर्थिक वर्ष 75-76 मा पुनर्निर्माणको काम धेरै नै कम भएको तथ्याङ्क कयौं पत्रिकाहरूले प्रसारण गरेको थियो। तर यस वर्षको सुरुवातमै 3 प्रमुख विभागहरू प्रयोजनमा आएको केन्द्रीय आयोजना कार्यान्वयन एकाइका इन्जिनियर प्रदीप खनालले बताए। उनका अनुसार त्रिपुरेश्वरमा रहेको भन्सार विभाग र उद्योग विभाग यही श्रावण 1 गतेदेखि सञ्चालनमा आएको र त्रिवी भन्सार कार्यालय श्रावण महिनामै सञ्चालनमा आएको थियो। यसका साथसाथै सहरी विकास तथा भवन निर्माण त्रिपुरेश्वरमा रहेको पशु अस्पताल विभाग सञ्चालनमा आउने क्रममा रहेको छ। निर्माणाधीन अवस्थामा रहेको सरकारी भवनहरू प्रधानमन्त्री निवास बालुवाटारको कुल खर्च 29 करोड र निर्माण अवधि 2 वर्ष रहेको, संघीय संसद भवन सिंहदरबारको कुल बजेट 5 अर्ब र निर्माण अवधि 3 वर्ष रहेको, मन्त्री निवास भैँसीपाटीको कुल बजेट 91 करोड र निर्माण अवधि 2 वर्ष रहेको र प्रदेश प्रमुख र मुख्यमन्त्री सम्पर्क कार्यालय र निवासको कुल बजेट 64 करोड र निर्माण अवधि 2 वर्ष रहेको र 3000 क्षमता सम्मेलन केन्द्र गोदावरीको कुल बजेट 58 करोड र निर्माण अवधि 5 महिना रहेको केन्द्रीय आयोजना कार्यान्वयन एकाइका सिडिए प्रकिरण तुलाधरले बताए। उनका अनुसार प्रधानमन्त्री निवासको कन्ट्र्याक्ट कन्टेक्स प्राइभेट लिमिटेड, संघीय संसद भवनको कन्ट्र्याक्ट टुन्डी एन्ड जेसेक जेबी जोइन्ट भेन्चर, मन्त्री निवासको कन्ट्र्याक्ट सिक्रो एन्ड हनुमान जेबी, प्रदेश प्रमुख र मुख्यमन्त्री सम्पर्क कार्यालय र निवासलाई केसी समानान्तर जेबी र 3000 क्षमताको सम्मेलन केन्द्र केसी समानान्तर जेबीले सोही समयमा निर्माण गर्ने बाचा दिएका छन्। सरकारी भवनका साथै राणाकालीन भवनहरूको पनि निर्माण भइरहेको छ। राणाकालीन समयका 4 प्रमुख भवनहरू बबरमहल, केशरमहल, बाल मन्दिर र सिंहदरबार निर्माणाधीन अवस्थामा रहेको छ। जीसीएनआरसी समानान्तरले कन्ट्र्याक्ट पाएको बबरमहलको निर्माण 86 करोड र 86 करोडका साथ 2 वर्षमा सकिनेछ। यसका साथै जेआइइटिसी र खानी जेबीले निर्माण गरिरहेको केशरमहल 52 करोड बजेटका साथ 2 वर्षमा सकिने, बाल मन्दिर भवन 89 करोड बजेटका साथ लुम्बिनी एन्ड रविना जेबीले 2 वर्षमा सकिने र Sarman new technical and Gauri Parvati जेबीले सिंहदरबारलाई 54 करोड बजेटका साथ 2 वर्षमा सकाउने अठोट गरेका छन्। इन्जिनियर ब्लकका इन्जिनियर कुशल पौडेलले जानकारी दिए। यसका साथै राष्ट्र बैङ्कको थापाथली र बालुवाटार शाखाको निर्माण भइरहेको उनले बताए। थापाथली शाखाको निर्माण बिलिल एन्ड कन्टेक्ट जेबी र बालुवाटार शाखाको निर्माण सिको समानान्तर जेबीले गरिरहेका छन्। विनाशकारी भूकम्प गए पश्चात नेपालको 34 जिल्लाको कुल 85% निजी आवासको पुनर्निर्माण भइरहेको छ। बाँकी रहेको 15% निजी आवास काठमाडौँवासीहरूको रहेको पौडेलले बताए। उनले भने काठमाडौँवासीहरू आर्थिक रूपले सम्पन्न रहेको र उनीहरूसँग वैकल्पिक घर भएकोले केही गुनासो गरेनन्।